लक्ष्मी नेत्रोत्पलश्री सतत परिचयाद् एष संवर्धमानो नाभीनालेकरिङ्खन् मधुकरपटले दत्तहस्तावलम्ब अस्माकं सम्पदोघान विरल तुलसी दाम संजात भूमा कालिन्दे कान्तिहारी कलयतु बुदुष कालिमा कैटभारे कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपास्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि आस्ते स्वस्तरुणीकराग्रविगलात् कल्पप्रसूनाप्लुतं वस्तो प्रस्तुत वेणुनादलहरे निर्वाण निर्व्याकुलं सहस्रस्तनिबद्धनि विविलसद् गोपी सहस्रावृतम् हस्तन्यस्तनतापवर्कमखिलो दारं किशोराकृते यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदो स्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। व्याख्यामुद्रां करसरसिजै पुस्तकं शङ्खचक्रे बिभ्रद् भिन्नस्फटिकरुचिरे पुण्डरीके निषण्ण अम्लानश्रीरमितमिषधैरंशुभिः प्लावयन् माम् आविर्भूयादनघमहिमा मानसे वागधीशः। लक्ष्मीनाथसमारम्भां नाथयामुरमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित विनिन्दक पीताम्बर धारी नन्दनन्दन यशोदानन्दन राधा रमण सर्वे बाधा हरण परात्पर अखिल कोटि ब्रह्माण्ड नायक भगवान श्री हरिको असीम अनुकम्पा। आज हामी यस दिव्य क्षेत्रमा, यो पावन पुनित क्षेत्रमा हाम्रा आत्रेय गोत्रका सम्पूर्ण पितृहरूको उद्धारका निमित्त सञ्चालन गरिएको यो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको द्वितीय दिवसलाई विदा गर्दै गर्दै द्वितीय दिवसको सायंकालीन सत्रलाई स्वागत गर्न भनेर विराजमान भइसकेका छौँ। हाम्रा आदरणीय गुरुज्यूले यो पाठलाई संस्कृत सुधाहरूलाई श्रवण गराइसक्नु भएको छ। अब यिनै भर्खरै मात्रै गुरुजीले जो पाठ गर्नुभयो संस्कृतमा, त्यसैको केही नेपालीमा हजुरहरूका सामनेमा विस्तारपूर्वक वर्णन गर्नेछु। यो श्रीमद् भागवत किन लगाइन्छ, श्रीमद् भागवत लगाउनाले के हुन्छ, श्रीमद् भागवत लगाउँदा गर्नुपर्ने नियम के के हुन् आदि इत्यादि सबै हामीले हिजो सुन्यौँ होइन? कसरी गर्ने, के नियम गर्ने, यी सारा नियमहरू हामीले हिजो श्रवण गर्यौँ। अब आजबाट कथा आरम्भ हुन्छ, महात्म्यको कथा। के हो त भागवत? भागवत भनेको के हो? बस यही कुरो आजबाट आरम्भ हुन्छ। 88,000 शौनक आदि ऋषिहरूका सामनेमा सुतजी महाराजले भन्नुहुन्छ, नैमिषे निमिषाक्षेत्रे ऋषयः शौनकादय क्षत्रं लोकाय स्वर्गाय सहस्र सममासतः। नैमिषारण्य क्षेत्रमा 88,000 शौनकादि नाम गरेका ऋषिहरू एउटा ठुलो यज्ञ गर्न भनेर बस्नु भएको छ। श्री हरे श्री हरे ल ए हजुर भनौँ कि श्री हरे लक्ष्मीनारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथको, पाथिभरा माताको, मनकामना माताको, प्रकाशेश्वर महादेवको, कैलाशेश्वर महादेवको, अम्बिकेश्वर महादेवको, अमृतेश्वर महादेवको, सभा पोखरीकी ठकुमल्ला देवीको, साल्पा रानीको, षडानन्द गुरु महाराजको, योग माया हजुरको, आत्रेय गोत्रका सम्पूर्ण पितृहरूको, गुरुजी महाराजको आजको आनन्दको जय जय श्री राधे श्याम। नमः पार्वती पते, हर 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 महादेव शम्भो बम बम भोला। ल हेर्नुहोस्, अब हेर्नु है मेरो हजुर के छ भनेदेखि 88,000 शौनकादि ऋषिहरू यज्ञ गर्न बस्नुभएको थियो। सबैभन्दा पहिले त आफ्ना गुरु गोविन्दको ध्यान गर्नुहुन्छ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। पहिलो श्लोक है हजुर। के भन्नुहुन्छ त भन्दा सद चिद आनन्द रूपाय, सद्रूप, सत्यरूप, चिद्रूप र आनन्द रूप जो भगवान हुनुहुन्छ भगवान कृष्ण, त्यस्ता श्री कृष्णाय वयं नमः। वयं भनेको हामीहरू भगवान कृष्णलाई नमस्कार गर्दछौँ। कस्तो हुनुहुन्छ त उहाँ भन्दाखेरि आनन्दको सागर हुनुहुन्छ। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम ममैवांशो जीवलोके जीवभूत सनातनः। यद्गत्वा न निवर्तन्ते, भगवानको धाम कस्तो छ? जहाँ गएर फर्केर आउनु पर्दैन त्यस्ता धामका मालिक भगवान कृष्ण। संसार महिरुहस्य बीजाय, संसार रूपी महिरुह भनेको वृक्षको एउटा बीज, यो संसार रूपी वृक्ष त्यसको बीज हुनुहुन्छ भगवान कृष्ण। त्यस्ता श्री कृष्णाय वयं नमः। म नमस्कार गर्छु। पहिलो नम्बरमा भगवान कृष्णलाई नमस्कार गर्दछु। कस्तो त भन्दा यो संसारको बीज निमित्त कारण, यो संसारको उत्पन्न गराउनेवाला कारण जो भगवान कृष्ण हुनुहुन्छ उहाँलाई नमस्कार गर्छु। अनि म नमस्कार गर्छु मेरा गुरुलाई। को हुन् त गुरु भन्दाखेरि यम प्रव्रजान्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहका तर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदो स्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। यम प्रव्रजन्तम अनुपेतम अपेतकृत्यम, जसले चाहिँ मैले हिजो भनेको थिएँ नि हजुर, जन्मिने बित्तिकै जङ्गलतिर लाग्नेवाला मेरा गुरु, जो जन्मिनु भयो जन्मिने बित्तिकै जङ्गलतिर, संसारको माया ममता चटक्कै छोडेर जो जङ्गलतिर लाग्नु भयो त्यस्ता मेरा गुरु। किन भन्दा जन्मिनुभन्दा पहिले नै उहाँले चाहिँ सारा चिज ज्ञान, वेद, वेदान्त, उपनिषद, षट्शास्त्र सबै कुरो जानकारी लिइसक्नु भएको थियो, त्यस्ता मेरा गुरु। हेर्नु, हामी त जन्मिएर हजारौँ वर्ष, सयौँ वर्ष, पचासौँ वर्षका भइसक्यो र पनि वेद वेदान्त भनेको के हो ज्ञान छैन। तर हाम्रा गुरु कसले भन्दैछ? सुतजीले भन्दै हुनुहुन्छ है हजुर। के भन्नुहुन्छ? मेरा गुरु कस्तो त मेरा गुरु भन्दाखेरि जन्मिनुभन्दा पहिले नै वेद वेदान्त उपनिषद आदिको ज्ञान भइसक्नुभएका त्यस्ता मेरा गुरु, जसले चाहिँ जन्मिएपछि संसारलाई त्यागिदिनु भयो। जन्मिने बित्तिकै नाल साल छेदन नगरी काँधतिर हालेर, साथी काँधमा हालेर जङ्गलतिर लाग्नुभयो, यानि कि वैराग्य उत्पन्न भयो। त्यस्ता मेरा गुरुलाई म नमस्कार गर्दछु। श्री हरे, ए मेरी आमा श्री हरे। लौ परमेश्वरी के आयो नि? आहा, हेर्नु है, एकपल्ट नि हजुर, एकपल्ट के भएछ भने नि गुरु, एकपल्ट गणेश गुरु, त्यो हजुरहरूले कसले चिन्नुहुन्छ, त्यो माथि डाँडामा बस्नुहुन्छ नि एकजना, के अरे डमरू बजाउने त्रिशूल बोक्ने, भोले बाबा। आज दिउँसो देखाएको थियौँ नि होइन भगवान् भोले बाबाको झाँकी। हेर्नु, भोले बाबाको घर हो कैलाश। कैलाशमा भोले बाबा बस्नुहुन्छ आफ्नी अर्धाङ्गिनी पार्वतीका साथमा, गृहिणीका साथमा, आफ्नो गृहमा, आफ्ना घरमा बस्नुभएको छ। एक दिन के भएछ भने एक दिन के भयो भने भोले बाबा बाहिर कहीँ जानुभएको थियो घुम्न, घरमा माता पार्वती मात्रै हुनुहुन्थ्यो। हेर्नुहोस् है हजुर, भोले बाबा घुम्न जानुभएको थियो, घरमा पार्वती माता मात्रै हुनुहुन्थ्यो, बसिरहनु भएको थियो। अब यतापट्टि नारदजी घुम्दै घुम्दै पुग्नु भएछ कैलाशमा। मैले दिउँसै भनेको थिएँ नारद कस्तो हो, हजुरहरूले चिन्नुहुन्छ चिन्नुहुन्न, नारद भनेको के हो भन्दा मैले दिउँसो भनेको थिएँ नि, नारद भनेको के हो? नारद प्रवृत्ति, प्रवृत्तिको नाम हो नारद। हेर्न, नारद भन्ने त होइन, यता यता यसो उसो गर्नेलाई नारद भनिन्छ। तल्ला घर माथला घर हुन्छ नि, तल्ला घरका कुरा माथला घरतिर लगाइदिने, माथला घरका कुरा तल्ला घरतिर लगाइदिने, अनि जगटा जगट गरेको माथि धुरीमा चढेर यहाँ छतमा चढेर हेर्ने, नारद त्यस्तालाई भनिन्छ। अब नारदजी हुनुहुन्थ्यो। अब नारदजी स्वयं कहाँ जानुभयो भन्नुहुन्छ भने आज चाहिँ कस्तो भने धेरै मिलेर बसे भने नि, कसैका श्रीमान श्रीमती मिलेर बसे भने डाहा हुन्छ नि, कसै कसैलाई हुन्छ हुँदैन, कति मिलेका हौ तिनीहरूका भनेर नि, हाम्रा चाहिँ बुढा मिल्दैनन्, यिनीहरूका चाहिँ कति मिलेका भनेर होइन। नारदजी पनि त्यही हो। हेर्नु, माता पार्वती र भगवान शिव मिलेको देखेर नारदजीलाई आज यिनीहरूलाई पनि मजा चखाउनु पर्यो भनेर जानुभएछ। ल भरे अब हेर्नुहोस् के भयो भने नारदजी त जानुभयो कैलाशमा, माता पार्वती बसिरहनु भएको थियो, कैलाशमा माता पार्वती बसिरहनु भएको थियो। त्यही बखतमा नारदजी पुग्नुभयो अनि नारदजीलाई देखेर पार्वतीले स्वागत गर्नुभयो। जोगी सन्त साधु सन्त महन्त आए हाम्रा घरमा, ओहो घर पावन भयो भनेर नारदजीलाई उठेर स्वागत गर्नुहुन्छ माता पार्वतीले। अनि उच्च आसनमा राख्नुभयो। नारदजी के छ खबर, मिठो मसिनो खुवाउनु भयो, जे जस्तो थियो कैलाशमा माता पार्वतीको साथमा के हुँदैन, जेसुकै थियो हेर्नु खुवाउनु भयो। एकदम नारदजी ब्राह्मण हेर्नुहोस् है, ब्राह्मण सबैभन्दा शौकिन के का त भन्दा खानाका। हरि ओम श्री हरे, कुरो कस्तो लाग्यो? अब ब्राह्मण कस्तो भन्नुहुन्छ भने खानाका शौकिन। नारदजीलाई मिठो मिठो खुवाउनु भयो पार्वतीले, अनि खुवाइसकेपछि यसो गर्दै हात भुँडीमा लगाएर अनि डकार्दै नारदले भने पार्वती माता के छ खबर अनि सोध्छन्। हेर्नु त्यस्ता पहिले खाने अनि सोध्ने के छ खबर। ल हेर्नु है, पहिले खाए मजाले डकारे अनि सोध्दैछन् के छ खबर भनेर। पार्वती माता भन्नुहुन्छ ठिकै छ खबर होइन। अनि हजुरहरूको गृहस्थी धर्म कस्तो चलिरहेछ? बुढाबुढीको मिलन छ कि छैन? बुढाबुढीले कहिलेकाहीँ कुट्छन् कुट्दैनन्, भनेको मान्छन् मान्दैनन्। अब गफ हुनु पऱ्यो नि, यस्तै गफ हुन्छ होइन, यस्तै गफ भए हेर्नु। अब घरका अरू गृहस्थी कुरा छैनन्, त्यही कुरो गर्न थाले। किनभने नारदजी जानुभएकै त्यसैको लागि थियो। हजुर के छ हजुरको भनेको, अब के छ भन्नु र, के छ भन्नु र, अब के यस्तै छ, राम्रो छ, मेरा पतिदेवले मलाई कति हो कति माया गर्नुहुन्छ, अरे मेरो त मैले जे भनौँ त्यही मान्नुहुन्छ, त्यस्ता हुनुहुन्छ मेरा पतिदेव भनेर भन्नुभएछ। श्री हरे पार लागेन हजुर, किन हो नि? श्री हरे चित्त बुझ्दोसँग आएन। श्री हरे राम राम धेर भयो। हेर्नुहोस् के भयो भन्नुहुन्छ भनेदेखि के छ खबर भनेको ठिकै छ भन्नुभयो। एक आपसमा अब गफ हुँदैछ, मन्थन हुँदैछ। अनि भन्नुहुन्छ होइन तपाईँको प्रेम गर्नुहुन्छ त हजुरका पतिदेवले भनेको, म त देख्दिनँ त्यस्तो, खासै प्रेम गरे जस्तो लाग्दैन मलाई त, खासै बुढाबुढी मिल्नुहुन्छ जस्तो त लागेन त भनेर भन्नुभयो। कता नमिल्नु, हामी त कति हो कति मिल्छौँ, अरे मैले त जे भनौँ त्यही मान्नुहुन्छ, मलाई जे पनि सुनाउनुहुन्छ भनेर भनिदिनु भयो। अब के भन्नुहुन्छ नारदजी भनेदेखि नारदजीले भन्नुहुन्छ होइन हजुरलाई सबै थोक त तपाईँका पतिदेवले सुनाउनुहुन्न भनेको, अनि के सुनाउनुहुन्न भनेको, मलाई लाग्छ त्यस्तो केही लुकाएको होला भनेको, होइन केही पनि लुकाएको छैन भन्नु। केही लुकाएको छैन भने कहिलेकाहीँ हजुरका श्रीमानका गलामा एउटा मुण्डमाला, मान्छेका टाउकाका माला लगाएको देख्छु, अचम्म लाग्छ होइन, कसका टाउका हुन् भनेर सोधिदिनु भयो। श्री हरे कसका टाउका हुन् ती भनेर सोधिदिनु भयो। छक्क पर्नुभयो हेर्नुहोस्, होइन माता पार्वतीलाई त थाहै रहन्छ, हेर्नु यत्रो जेलसम्म भइसक्यो थाहै रहन्छ। अब टाउका कसका हुन् के कसका भन्ने गन्ने मतलब फुर्सद थिएन। माया प्रेममा यति धेरै डुब्नु भयो कि त्यो टाउका कसका लागेको छ, कस्तो कपडा लागेको छ, कस्तो छ दारी, कस्ता छन् जटा, त्यो हेर्नै भ्याएर रहन्छ। हेर्नु वास्तै गरेका थिएन। माता पार्वतीले भन्नुभयो त्यो त मैले सोधेकै थिइनँ, नसोधे आएन, लुकाएको तपाईँलाई कहाँ भन्छन्, कमका छन् ती।
भनेर आगो लगाइदिनु भयो। अब माता पार्वतीले सोच्नुभयो साँच्चै हो क्या र, होइन साँच्चै हो क्या र, लुकाएकै पो हो क्या हो, मलाई त नभन्ने यस्तो भनेर रिसाउनु भयो माता पार्वती। गजक्क पर्नुभयो, मलाई यस्तो कुरो केही भन्नु हुँदो रहेछ भनेर अब रिस उठ्यो माता पार्वतीलाई। अब यही चाहन्थे नारदजी रिस उठाइदिए अनि त्यहाँबाट लागे बाटो। नारदजी त हिँडिहाले हेर्नुहोस् हजुर। अब नारदजी हिँडे, यता माता पार्वती भित्र बस्नु भएको छ कोप भवनमा रिसाएर एकदम गजक्क परेर बस्नु भएको छ। बेलुका भोले बाबा आउनुभयो बम बम भोले गर्दै। अब माता पार्वती दिनै के गर्नुहुन्थ्यो त भन्दाखेरि दिनै भोले बाबा आउने बित्तिकै हतार हतार उठेर सुनको कमण्डलु लिएर गएर अनि त्यहाँबाट गोडा धोएर अनि भित्र आरती गर्दै गर्दै भित्र लानुहुन्थ्यो कैलाशमा। आज त बम बम भोले गरो कसैले सुन्दैन, भोले न खले, कोही सुन्नेवालै छैन। एकछिनमा फेरि आँगनमै उभिएर पार्वती भित्र भ्याइनन् कि भनेर जुनसुकै काम जस्तो सुकै हतार भए पनि हतार हतार छोडेर कुद्नुहुन्थ्यो क्या माता पार्वती, कुदेर जानुहुन्थ्यो अनि हतार हतार आरती गर्नुहुन्थ्यो। आज त एकछिन उभिए 5 मिनट 10 मिनट उभिसक्नुभयो, भोले बाबा आउने कुरै छैन पार्वतीको। होइन के भएछ आज पार्वती, माइत त गएको याद छैन मलाई, माइत जाँदा नि सोधेर जान्थिन्, किन आउँदैनन् भन्नुहुन्छ कि, घर त उघारै छ, फेरि ढोका उघारै छ, श्री हरे घरको ढोका उघारै छ, के भएछ भनेर अनि बिस्तारै भोले बाबा पनि भित्र जानुभयो। माता पार्वती त यसो गरेर बस्नु भएको छ, उता फर्केर हुँ गरेर पार्वती भनेको भोले बाबा जानुभयो, यसो थाहा पाउनुभयो केही त भएको छ आज पार्वतीलाई भनेर यसो गरेर कहिले नरिसाउने कहिले यसो नगर्ने के भयो होला भनेर यसो गरेर पार्वती के भयो तिमीलाई भनेको त नबोल्नु मसँग, अब कस्तो हुन्छ मलाई थाहा छैन है, यस्तै होला नबोल्नु मसँग भनिदिनुहुन्छ। होइन के भयो तिमीलाई भनेको केही पनि भएको छैन। अब भन्ने के फेरि केही भएको छैन मलाई, तपाईँलाई किन चाहियो, म को हुँ र तपाईँ कि यस्तै यस्तै के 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 हजुरहरू सबै अनुभवी नै हुनुहुन्छ, मैले धेरै किन भनिरहने, के भएको छैन भन्नुभयो। अब त्यति भनेपछि हेर्नुहोस् होइन र, अब त्यति भनिसकेपछि के भयो त भन्नुहुन्छ भनेदेखि अब माता पार्वतीले त्यति भन्नुभयो, भोले बाबाले यसो समातेर भन्नुहुन्छ, हेर पार्वती तिमी किन रिसाकी, के पर्यो तिमीले रिसाउने भनेर सम्झाउनुहुन्छ। तपाईँ मलाई माया गर्नुहुन्न, तपाईँले मलाई के के लुकाउनु भएको छ लुकाउनु भएको छ भनेर भन्न थाल्नुभयो। भोले बाबा भन्नुहुन्छ होइन मैले केही लुकाएको छैन, के भयो तिमीलाई भन भनेको आज नारदजी आउनु भएको थियो भनेर भन्ने बित्तिकै थाहा पाइहाल्नुभयो नारदकै काम हो भन्ने कुरो, किनभने नारदै हुने यस्ता काम गर्ने भनेर भगवान् भोले बाबा भन्नुहुन्छ के भयो त तिमीलाई भनेको होइन हजुर केही भन्नु हुँदो रहेछ मलाई, हजुरका मनमा के के कुरा रहेछन्, कप्टी हुनुहुँदो रहेछ हजुर, यस्तो मलाई चाहिँ केही नभन्ने के के लुकाउने भनेर थाल्नुभयो माता पार्वती। भोले बाबा भन्नुहुन्छ शान्त शान्त, मैले केही लुकाएको छैन, मैले केही पनि लुकाएको छैन भनेको किन लुकाउनुहुन्न हजुरले, हजुरले मलाई केही सुनाउनु भएको रहन्छ भन्नुभयो। अनि के चाहिँ सुनाउनु पर्ने भनेको हजुरले सबै सुनाएको त भनेको सुनाएको छु, सबै सुनाएको छु भन्नुहुन्छ भोले बाबा। उसो भए तपाईँले आजसम्म किन नभनेको यो घाँटीमा लगाएका माला कसका टाउका हुन्, त्यो त भन्नुभएको थिएन त भनेको। भोले बाबा भन्नुहुन्छ कहिल्यै सोध्यौ र लाटी किन रिसाके होइन, मलाई कहिल्यै सोध्यौ र, कहिल्यै सोधिनौ मैले पनि भनिनँ। भनेपछि उसो भए भन्नुहोस् कसका टाउका हुन् भनेर माता पार्वतीले सोध्नुभयो। त्यति बेला भोले बाबा भन्नुहुन्छ यी त तिम्रै टाउका हुन्, श्री हरे यी त तिम्रै टाउका हुन्। पार्वती छक्क पर्नुभयो, मेरा टाउका यत्र विधि कसरी? भोले बाबा भन्नुहुन्छ सुनाउँछु है, तिमी जब जब जन्म लिन्छौ तब तब तिम्रा साथमा मेरो विवाह हुन्छ, मेरा साथमा तिम्रो विवाह हुन्छ, हैन हाम्रो विवाह हुन्छ। तिमी जन्मिँदै मर्दै गर्छौ, तिमी जब मर्छौ म कति माया गर्छु तिमी यहीँबाट बुझ न, तिमी जब मर्छौ मरिसकेपछि तिम्रो टाउको चाहिँ म माला बनाएर लाउँछु। यो सतीदेवी हुँदाको, यो अर्को के हुँदाको, यो अर्को ब्राह्मणी गोमा ब्राह्मणी, अर्को के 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 गाजङ गुजङ, यी सब तिम्रा टाउका हुन् के। पहिले पहिलेका अलग अलग कल्पमा तिम्रा जुन जुन बेला चाहिँ जन्म भयो, जुन जुन बेला मृत्यु भयो, त्यति बेला तिम्रा चाहिँ मृत्यु हुँदै पछिका टाउका हुन्। तिमी जहाँ पनि जन्मिन्छौ म खोजेर तिम्रै साथमा विवाह गर्छु अनि तिम्रा टाउका हुने सबै भनेपछि छक्क पर्नु हो माता पार्वती, अरे म चाहिँ जन्मिँदै मर्दै गर्नुपर्ने, तपाईँ चाहिँ कहिल्यै नमर्ने हैन? म चाहिँ जन्मिँदै मर्दै गर्नुपर्ने, म चाहिँ कति जन्मसम्म जन्मिँदै मर्दै गरेँ अनि हजुर चाहिँ कहिल्यै नमर्ने, यो के हो पारा? म पनि मर्दिनँ, अब मलाई नमर्ने बनाइदिनुहोस् भन्नुहुन्छ। फेरि अब त फेरि अर्को पो महाभारत सुरु भयो हजुर, अर्को अब चाहिँ अब के भन्नुहुन्छ भनेदेखि कहिल्यै नमर्ने बनाउनु, हजुर चाहिँ मर्नुहुन्न भनेको म मर्दिनँ, तिमी चाहिँ मर्छौ, ल उसो भए मलाई पनि नमर्ने बनाइदिनुहोस्। के छ यसको राज?